नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति हो कार्यक्रम मुकुन्द सेन संवाद, जसमा हामी स्थानीय तह र तबकाका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। र आज हामी विशेष गरी गुरुङ समुदायले मनाउने लोसार पर्व नजिकिँदैछ र यही पौष 15 गते गुरुङ समुदायले लोसार पर्वलाई धुमधामका साथ मनाउने गर्छन् र यो पर्वको विषयमा रहेर आज हामी यसै पर्वलाई जोडेर कुराकानी गर्दैछौँ। विशेष गरी तमु पेलुसङ्घ चितवनले नारायणी नदी किनारमा यही पौष 13 गते एउटा लोसार विशेष कार्यक्रम आयोजना गरेको छ र त्यो कार्यक्रमको विषयमा रहेर र गुरुङ समुदायले मनाउने लोसार पर्व के कसरी मनाउने गरिन्छ र त्यो कार्यक्रममा चाहिँ के के गरिँदैछ र त्यो कार्यक्रमका मुख्य आकर्षणहरू के हुन् र नारायणी नदी किनारमा नै ती कार्यक्रमहरू आयोजना गर्नुको मुख्य उद्देश्य के हो, यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। र त्यसका लागि आज मसँग अतिथिको रूपमा हुनुहुन्छ विक्रम चमरु तमु। उहाँ चाहिँ तमु पेलु सङ्घ चितवनका अध्यक्ष हुनुहुन्छ। विक्रम सर, स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
लोसार पर्वलाई चाहिँ गुरुङ समुदायले पौष 15 गते धुमधामका साथ मनाउने गरिन्छ। तपाईँहरूले चाहिँ 13 गते नै नारायणी नदी किनारमा पहिलो पटक आयोजना गर्दै हुनुहुन्छ। के सोचका साथ चाहिँ आयोजना गर्नुभएको छ?
यसो छ, अब हामीले विगत वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले पौष 13 गते नै किन मनाइरहेको अवस्था छ भने विगत वर्षहरूमा विभिन्न इकाइहरूमा जस्तो 13 गते मनाउनुको कारण चाहिँ समग्र सबै इकाइहरू हामीसँग अन्तर्गत रहेका 32, 33वटा इकाइहरू रहेको छ। ती इकाइहरूलाई एक कट्ठामा रहेर खुला चौरमा चाहिँ एउटा हाम्रो मौलिक संस्कार संस्कृतिसँग झल्किने विभिन्न किसिमका लोप हुने गएको लोक संस्कृतिहरूलाई हामीले उजागर गर्ने उद्देश्यका साथ सती घाटो, मारुनी, विभिन्न किसिमको चुट्काहरू यी विषयहरूमा चाहिँ जगेर्ना गर्नको लागि सबै इकाइहरूलाई चाहिँ हामीले पौष 13 गते नै हामीले त्यो खालको कार्यक्रम राखेका छौँ। र अनि 14 र 15 गते, 14 र 15 गते हाम्रो सरसफाइ विभिन्न आफ्नो इकाइहरूमा जति पनि हामीसँग अन्तर्गत रहेका इकाइहरू रहेको छ उहाँहरूले चाहिँ आफ्नो कोइबो जुन गुम्बा जुन परिसरमा चाहिँ उहाँहरूले त्यो एकदम धुमधाम तरिकाले त्यसरी मनाउँदै आइरहेको अवस्था छ।
13 गते चाहिँ नारायणी नदी किनारमा चाहिँ तपाईँहरू के के गर्दै हुनुहुन्छ? त्यो दिन चाहिँ कसले चाहिँ कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ र त्यो कार्यक्रममा चाहिँ मुख्य आकर्षण के हो, त्यहाँ गर्नुको चाहिँ उद्देश्य चाहिँ के हो खास?
हाम्रो मुख्य उद्देश्य भनेको नि हाम्रो आफ्नो लोप हुन लागेको संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यका साथ एकदम भव्य तरिकाले मुख्य आकर्षक व्यक्तित्व जुन एउटा आकर्षण एउटा चिज भनेको नि हामीले हाम्रो लोप हुने गरेको जुन संस्कारलाई चाहिँ त्यहाँ प्रस्तुत गर्ने र अनि हाम्रो अझ ख्यातिप्राप्त जुन राष्ट्रिय स्तरको कलाकार मिलन लामाको हाम्रो प्रस्तुति रहनेछ र विभिन्न हामीसँग रहेको जन्मदेखि मृत्युसम्मको हाम्रो जुन जुन संस्कारहरू छ नि सेर्गादेखि लिएर विभिन्न किसिमका तह र तब्काका जुन स्टेप बाई स्टेपको जुन एउटा चलन छ हाम्रो संस्कार परापूर्वकालदेखि बाउबाजेले मान्दै आएको त्यो संस्कारलाई चाहिँ हामीले त्यहाँ प्रस्तुत गरेर चाहिँ हाम्रो यो है भन्ने हाम्रो जनमानसमा चाहिँ भावी सन्ततिलाई चाहिँ त्यो खालके एउटा सचेत गराउनको लागि पनि हामीले त्यो कार्यक्रम आयोजना गरेको।
गुरुङ समुदायका नयाँ जेनेरेसनका भाइ बहिनीहरू अनि सँगसँगै अन्य समुदायले पनि गुरुङहरूको कला संस्कृति के छ र उनीहरूको चाहिँ आफ्नो पौराणिक नाचहरू के छ र संस्कृतिहरू के छ भनेर चाहिँ देख्न पाउँछन् मुख्यतया।
त्यही हो हाम्रो मुख्य उद्देश्य नै त्यही हो। हाम्रो के छ त वास्तविक धर्म संस्कार संस्कृति हाम्रो बाबुबाजेले परापूर्वकालदेखि ऐतिहासिक हाम्रो धर्म मौलिक धर्महरू के छ त्यसलाई चाहिँ हाम्रो प्रस्तुत तरिकाले अब बसाइसराई गर्ने क्रममा हाम्रो गाउँघरमा पहिला मान्दै आएको कुरा अहिले बसाइसराई क्रममा चाहिँ लोप हुँदै गएको जुन किसिमको एउटा संस्कार छ त्यो संस्कारलाई चाहिँ हामीले त्यहाँ चाहिँ प्रस्तुत गरेर चाहिँ जनमानसमा हाम्रो तमु गैर तमुहरू जति पनि छौँ एउटा पब्लिक प्लेस हो त्यहाँ, त्यो पब्लिक प्लेसमा चाहिँ हामी मात्रै सीमित नभए हामी बाहिर पनि गरौँ न भन्ने हिसाबले चाहिँ तमु पेलु सङ्घले सदा वर्ष जसरी यसरी नै ओपन तरिकाले एउटा खुला मैदानमा चाहिँ हाम्रो संस्कारलाई उजागर गर्ने काम गरेका छौँ।
त्यो निःशुल्क रूपमा प्रवेशको व्यवस्था छ कि के छ त्यहाँ?
हामीले एकदम यसलाई एकदम निःशुल्क हामीले पार्किङ त्यहाँ पार्किङ पनि उठाउने जुन एउटा अवस्था रहेको थियो र हामीले पार्किङलाई पनि निःशुल्क त्यहीँ एउटा चार्ज गरेर शौचालय पनि हामीले एउटा त्यहाँ निःशुल्क उहाँलाई हामीले जुन रेट छ 3500 जति एउटा त्यो रेट अनुसारले त्यहाँ हामीले एउटा भुक्तानी गरेर सबै निःशुल्क।
भनेपछि पार्किङ पनि पैसा तिर्नुपर्ने चाहिँ हुँदैन,
केही हुँदैन त्यहाँ। तपाईँको हाम्रो टोयलेटदेखि लिएर शौचालयदेखि लिएर के अरे पार्किङदेखि लिएर सबै ओपन, टिकट सिकट केही छैन। हाम्रो ओपन सबै आएर हाम्रो संस्कार संस्कृति हाम्रो त्यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि सबैलाई चाहिँ हामीले आह्वान गरेका छौँ।
सबै समुदायले आएर हेर्न सक्नुहुन्छ तपाईँहरूको यो तमु पेलु सङ्घ र गुरुङहरूकै अर्को जातीय संस्था चाहिँ तमु युला समिति पनि रहेको छ र तपाईँहरूले समानान्तर रूपमा पनि कामहरू गर्दै आउनुभएको छ।
एकदम।
विशेष गरी यो दुईटा संस्थाले चाहिँ गर्ने कामहरू चाहिँ के के छन्, अलिकति भिन्नता फरकहरू के छन्?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो हामीलाई बारम्बार हामी जति पनि ठाउँमा हामीले स्थानहरूमा हामीले कार्यक्रम गर्छौँ यो कुराहरू प्रश्न आइरहेको अवस्था छ र यसलाई मैले मेरो आफ्नो विचारमा मैले अहिलेसम्म यो विगत 66 सालदेखि म यो संस्कार संस्कृतिको सामाजिक संस्थामा लागेको भएको हुनाले हामीले तमिला छौदी गुरुङ राष्ट्रिय परिषद भनेको एउटा जुन एउटा हक अधिकार राज्य संस्थासँग डाइरेक्ट टच भएको एउटा आफ्नो जुन गुरुङहरूको सम्पूर्ण त्यहाँ त्यो संस्थामा चाहिँ तपाईँको गैर जस्तो क्रिस्चियन मान्ने पनि गुरुङहरू त्यसमा आबद्ध हुन्छ, विभिन्न धर्म संस्कार संस्कृतिसँग आबद्ध रहेका गुरुङहरू त्यसमा अट्छ भने यो चाहिँ एउटा विशुद्ध हाम्रो पेलु सङ्घ भनेको एउटा धार्मिक संस्था हो। यो धार्मिक संस्थामा चाहिँ यो गुरुङको मात्रै एउटा हाम्रो संस्कार संस्कृति यसमा एउटा पहिचान झल्किने हाम्रो एउटा त्यो खालको संस्था हो। यो धार्मिक संस्थाको रूपमा हामीले यसरी लगाएको छौँ, यसरी अगाडि बढाइरहेका छौँ र यसमा अन्तरमा यसपटक चाहिँ हामीले एकता रूपमा चाहिँ तमिहुला छौदी गुरुङ राष्ट्रिय परिषद र चितवन पेलु सङ्घ चाहिँ एउटा एकता भएर चाहिँ मनाउने जुन हाम्रो एउटा प्रयास थियो त्यो चाहिँ अन्तमा आएर चाहिँ अब विभिन्न कारणले सबैको आफ्नो यस्तै अब गुरुङहरूमा सबैको मन एकै नहुँदो रहेछ भन्ने चाहिँ अहिले महसुस भएको छ। र हामी चाहिँ पहल, हामी एउटा युवा भएको हुनाले अहिले पहिलाका हाम्रा अग्रजहरूले जे जस्तो गरे पनि अब चाहिँ हामी एउटा संस्थाको उद्देश्य र प्राप्ति एउटै फरक फरक भए पनि कार्यगत हिसाबमा चाहिँ एकता गर्ने हिसाबमा चाहिँ यो एउटा काठमाडौँ एउटा भ्यालीमा पनि समग्र गुरुङहरूले एउटा टुनी खेलमा मनाउने जुन किसिमको एउटा त्यो प्रचलन छ, त्यस्तै गरेर हामीले पनि नारायणी नदी किनारमा चाहिँ सबै गुरुङहरूले यसपटक मनाउँ भन्ने हामीले प्रस्ताव लगाएका थियौँ र त्यो प्रस्तावमा चाहिँ अलिकति त्यसमा आन्तरिक कुराहरू नमिल्नेको कारणले हामी आफैले फेरि यो नारायणी नदी किनारमा चाहिँ हामीले आयोजना गरेको र तमिहुला छौदी गुरुङ राष्ट्रिय परिषद नै गुरुङहरूकै संस्था हो। हामी सबै एकदम एकता भएर हामीलाई केही त्यसमा आपत्ति छैन। उहाँहरू एउटा अधिकारको लागि राज्य संस्थासँग लड्नुहुन्छ भने हामी आफ्नो धर्म संस्कारसँग लड्नेछ, यसमा केही दुविधा छैन। सबै हामी एउटा गुरुङ, सबै गुरुङ एउटै हो।
अहिले यो एकताको सन्देश दिएर चाहिँ कार्यक्रम गर्नलाई चाहिँ खास चाहिँ के कुरा चाहिँ बाधक बन्यो, के के कुराहरूमा चाहिँ सहमति हुन सकेन र अहिले चाहिँ कार्यक्रम एक रूपमा हुन सकेन त?
यो चाहिँ अब खोल्ने पनि अवस्था रह्यो। अब एकदम हामी वार्ता टोली, एउटा वार्ता टोली गठन गरेको थियौँ। त्यो हामी सबैजनाहरू अध्यक्ष लगायत जुन एउटा कार्यदल, त्यो हिसाबमा चाहिँ सबै कुराहरू हामीले ब्यानरदेखि लिएर आयोजक उहाँहरू नै, संयोजकहरू उहाँहरूलाई नै हामीले सबै पुरै हाम्रो एउटा मात्र प्रश्न थियो भने हामीलाई चाहिँ खुला चौरमा गरौँ, जस्तो अब गुम्बा कोइबो भन्ने यहाँले अब कतिको एनालाइसिस गर्नुभयो। एउटा गुम्बा भनेको एउटा बुद्धको एउटा जुन एउटा बौद्ध धर्म उसको भने कोइबो भनेको एउटा पचु घ्याब्री जुन छ नि त्यसको खालके चाहिँ एउटा वासस्थान हो, एउटा पवित्र स्थल हो, मन्दिर हो, कुल मन्दिर हो। त्यस हिसाबमा पनि जस्तो उहाँहरूको चाहिँ एउटै कुरा चाहिँ आफ्नै एकदम एकोहोरोपन, अब एउटा त्यो खालके अडान चाहिँ महाबौद्ध तिनखोले गुम्बामै मनाउने भन्ने कुरो चाहिँ उहाँहरूको त्यो खालके एउटा प्रस्तावमा चाहिँ उहाँहरू अडिग हुनुभयो। हामीले चाहिँ सबै कुरा ठिकै छ, सबै कुरा छ, हाम्रो मान्छे नि त्यहाँ के अरे गुम्बामा जाने खालको वातावरण सिर्जना अहिले भएको छैन। हामी एउटा खुला चौरमा जाउँ, हामी पनि हाम्रो पनि नौरङ्गे इकाइसँग नौरङ्गेमा हाम्रो पनि स्थान छ, हाम्रो पनि अफिस छ, हामीले पनि त्यहाँ गर्न सक्थ्यौँ। तर हामीले त्यहाँ नगरिकन एउटा खुला चौरमा जाउँ न, सबैजना मिलेर त्यही सबैले मनाउँ। यो लोसारको हाम्रो जति पनि हाम्रो अहिलेसम्म रहेका चिजहरूलाई हामीले त्यहाँ प्रस्तुत गरौँ र झाँकीसहितको र्याली गरौँ भन्ने हाम्रो प्रस्ताव रहँदै पनि उहाँहरू चाहिँ त्यो कुरामा चाहिँ अडान भयो। अरू कुराहरू केही छैन। अब तपाईँको डेटमा पनि उहाँहरूले जे भन्नुहुन्छ 13, 14, 15, 15 गते नै हामी मनाउने नि हामी पक्षमा छौँ। अब हामीले चाहिँ 13 गते भनेको, तर उहाँले 15 गते भन्नुभयो र हामीले 15 गतेको लागि नि ल ठिकै छ, त्यही केही छैन। उहाँहरूलाई अन्तमा लास्टमा चाहिँ स्थानमा चाहिँ यसमा चाहिँ विकल्प खोजिदिनुहोस् न भन्दाखेरि उहाँहरू त्यस अडानमा भएर त्यसमा नै अलिकति नमिलेको कारण।
ठिकै छ, आगामी वर्षहरूमा यो कुरा नि पक्कै मिलेर जानेछ, किनकि धेरै कुराहरू मिलिसकेको छ, अब स्थान मात्र मिल्न बाँकी छ। अब थोरै कुराकानी गरौँ लोसार पर्वको, किनकि तमु समुदायले मनाउने एउटा ठुलो पर्व लोसार र विशेष गरी तमु समुदायले नयाँ वर्षको रूपमा पनि मनाउने गर्छन्। यो लोसारको विषयमा चाहिँ अलिकति बताइदिनुहोस्, के के बुझ्नु भएको छ, लोसारलाई चाहिँ कसरी चाहिँ गुरुङ समुदायले मनाउने गर्छन्?
यस्तो अब लोसार भनेको त एकदम प्रख्यातै छ, एउटा हाम्रो एउटा पौराणिक र मौलिक पर्वको रूपमा, महत्त्वपूर्णको पर्वको रूपमा पनि मान्दै आएको छ। गुरुङहरूको एउटा महान पर्वको रूपमा पनि मान्दै आएको छ।
फेरि लोसार चाहिँ तिनवटा छ, तमु लोसार भनौँ न है,
तमु लोसार र ग्याल्बो लोसार, विभिन्न किसिमको सोनाम लोसार, यो लोसार छ। हाम्रो विशेष गरेर चाहिँ तमु लोसार हो होइन। त्यस विषयमा चाहिँ के छ भने हाम्रो नयाँ वर्षलाई हामीले यसलाई जोड्न खोजेको होइन कि तमु लोसार भन्नाले चाहिँ हाम्रो जस्तो 12वटा लोहरू हुन्छ, जस्तो जनावरको चित्रहरू हुन्छ नि, 12वटा लोहरू हुन्छ, त्यो चाहिँ फेरिने के सार फेरिने। जस्तो पहिला हाम्रो अहिले योभन्दा अगाडि यो अहिले भइरहेको चाहिँ तपाईँको हिलो, जस्तो के अरे यो बिरालो वर्ग छ अहिले चाहिँ, अहिले बिरालो वर्ग छ। अब हाम्रो पुस 15 को मध्यरातमा चाहिँ जुन 12 बजेपछि चाहिँ तपाईँको यो मुर्पिलो जुन चाहिँ गरुड वर्ग, त्यो फेरिने के, त्यो नयाँ वर्ष होइन कि फेरिने वर्ग फेरिने चिजलाई चाहिँ हामीले त्यो अङ्कित गरेर चाहिँ यसलाई चाहिँ लोसारको रूपमा चाहिँ एउटा नयाँ भव्यताका साथ नयाँ वर्ष भन्दाखेरि जस्तो नयाँ वर्ष 2071 72 भने होइन कि हाम्रो पुनः त्यही दोहोरिने
त्यो 12वटा वर्ग चाहिँ हरेक वर्ष चाहिँ एउटा वर्ग रहने गर्छ।
हजुर हजुर, त्यो पुनः फेरि आउने, जस्तो बिरालो वर्गबाट अब के अरे गरुड वर्ग आउने, यस्तो खालको पुनः त्यही वर्ग आउने भएको हुनाले त्यसलाई चाहिँ एउटा हाम्रो एउटा नयाँ वर्षको रूपमा चाहिँ हामीले यसरी हेरेका छौँ, लिएका छौँ।
यो त भयो अलिकति वर्ग परिवर्तनका कुराहरू, नयाँ वर्ष लोसारको अर्थका कुराहरू रहे। विशेष गरी यो दिनमा चाहिँ गुरुङ समुदायले चाहिँ के के गर्छन्, कसरी चाहिँ यसलाई मनाउने गर्छन् र यसमा चाहिँ सहभागी को को हुन्छन्?
यस्तो छ, हामीले चाहिँ जस्तो तमुहरू जुन अब चितवनको परिवेशमा चाहिँ यो एउटा महोत्सवको रूपमा मनाउने जुन एउटा हाम्रो चाहना पनि छ, यसलाई चाहिँ विगत जस्तै अब अरू अन्य जात जातिले पनि एउटा तिज अथवा दसैँलाई एउटा पहिल्यैदेखिबाट एक महिनादेखिबाट उहाँहरूले त्यो खालको एउटा तिजको कार्यक्रमहरू गर्नुहुन्छ नि, त्यस्तै खालको हाम्रो लोसार कार्यक्रम पनि त्यस्तै हो। तर हामीले 15 गते मात्रै मनाउनुपर्छ भन्ने चाहिँ छैन, तपाईँको त्यही अगाडिबाट पनि मनाउनु छ। विशेष गरेर चाहिँ हामीले 15 गतेलाई चाहिँ जुन एउटा लोसार जुन फेरि वर्ग फेरिने भएको हुनाले त्यसलाई चाहिँ हामीले के अरे विशेष दिन मानेका छौँ। र रह्यो कुरा यो लोसार जुन एउटा कार्यक्रमको लागि चाहिँ, लोसार जुन कार्यक्रमको लागि चाहिँ हामीले धेरै त्यहाँ चाहिँ हाम्रो त्यस दिनमा चाहिँ जस्तो 14 गते बेलुका चाहिँ पूजापाठदेखि विभिन्न सांस्कृतिक युवाहरूले सांस्कृतिक कार्यक्रमहरू गर्ने, अनि अब ब्लड डोनेसन 14 गतेदेखिबाट 13 गतेदेखि सरसफाइ गर्ने, यस्तो विभिन्न जुन एउटा कार्यतालिका छ त्यो कार्यतालिका अनुसार 15 गते चाहिँ विशेष गरेर चाहिँ बिहान चाहिँ हाम्रो रिपाहरू जस्तो के अरे हाम्रो क्याप्री पचु बोनको लमहरूले चाहिँ पूजापाठ गरेर ग्रह शान्ति गरेर विभिन्न अब तपाईँको वर्ग नि कुन वर्ग यो बेला राम्रो छ कुन बेला नराम्रो छ त्यो चाहिँ एउटा त्यो खालको ग्रह शान्ति गरेर जुन एउटा रिपा लगाएर चाहिँ त्यसलाई चाहिँ त्यो हिसाबमा चाहिँ मनाएर अनि तपाईँको सबै समग्र के अरे गुरुङ समुदायले चाहिँ एक दिन चाहिँ खानपिन चाहिँ राम्रै त्यो दिनमा चाहिँ भोज भतेर गरेर अनि सांस्कृतिक कार्यक्रम गरेर शुभकामना आदान प्रदान गरेर यसरी चाहिँ मनाउँदै आइरहेको अवस्था छ अहिले।
अब थोरै पछिल्लो समय गुरुङ समुदायका युवा युवतीहरूले चाहिँ यो लोसार पर्वलाई अलिकति धुमधाम तरिकाले सेलिब्रेट गरेको पनि देख्छौँ र पहिलाको भन्दा अलिकति पृथक तरिकाले अहिलेको मोडर्न समयअनुसार चाहिँ सेलिब्रेट गरिरहेको पनि देख्छौँ। यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
हो, एकदम पक्कै यही नै हाम्रो विशेष चिन्ताको विषय भनेको नै यही छ। जस्तो अहिले जुन एउटा यो धार्मिक एउटा जुन एक एकताको रूपमा जुन प्रस्तुत भएको छ, यसमा चाहिँ बढी अरू जुन पश्चिमी जुन संस्कारसँग हाम्रो जुन एउटा समुदाय चाहिँ किन ढल्केको अवस्था छ भने एउटा राम्रो आहा जस्तो अहिले धेरै एउटा परिमार्जन जुन एउटा किसिमको संस्कार आएको छ, यसमा चाहिँ पक्कै पनि सबैलाई जस्तो गुरुङ समुदायले अझ बढी चाहिँ एउटा पीडादायी अवस्था रहेको छ। जुन हाम्रो संस्कार संस्कृति जुन पहिलाको जुन परापूर्वकालदेखि मान्दै आएको जुन संस्कार छ, त्यो संस्कारलाई अवलम्बन नगरिकन अहिलेको जुन भावी सन्ततिहरूले अरू संस्कारलाई जुन अँगाल्दाखेरि यो चाहिँ हाम्रो संस्कार चाहिँ पछि गएर चाहिँ पहिचान कहाँ हो भन्ने एउटा गुरुङको नाम मात्रै थर मात्रै गुरुङ लेख्ने बाध्यता आउन सक्छ कि भन्ने हिसाबमा पनि तौँ पेलु सङ्घ जिल्ला कार्य समितिले यसको केन्द्रीय अफिस चाहिँ 2047 सालमा चाहिँ पोखरा कास्की जुन एउटा शक्तिघाटमा छ भने र त्यही अवस्थामा फेरि चिरफार गर्दै हाम्रो चितवन जिल्लामा चाहिँ स्थापित 2060 सालमा हामीले एउटा जुन स्थापना गऱ्यौँ र यसको मुख्य कार्यालय भनेको एउटा पहिलाको सुरुवाती फेसमा चाहिँ मुमला कोइबो गुन्जानगरमा र त्यस अन्तर्गत रहेका यसलाई नै हाम्रो सबै इकाइहरूमा सबै जनसमुदायहरूमा चाहिँ हाम्रो संस्कार संस्कृति यो है भन्ने चाहिँ पेलु सङ्घको मुख्य उद्देश्य भनेको नै यही हो। अरू अन्य यसमा पनि हामी सचेत र अनि सतर्क पनि सबै हाम्रो आफ्नो समुदायलाई पनि म यस टेलिभिजनबाट पनि म अनुरोध गर्न चाहन्छु कि हाम्रो संस्कार संस्कृतिलाई यहाँले केही न केही बुझ्नु पर्यो। गुरुङहरूको एउटा पहिचान एउटा खोज्ने हो भने एउटा आफ्नो संस्कार संस्कृतिमा चाहिँ भिज्नु पर्यो भन्ने चाहिँ मेरो अनुरोध हो।
भनेपछि 13 गतेको लोसार विशेष कार्यक्रमको उद्देश्य नै यही हो।
हजुर,
किनकि गुरुङहरूको संस्कृति जुन चाहिँ छ, पुराना संस्कृतिहरू, लोप हुन लागिरहेका संस्कृतिहरू, तिनीहरूलाई चाहिँ नयाँ पिँढी अन्य समुदायका मानिसहरूमाझ चाहिँ चिनाउनका लागि चाहिँ यो लोसार विशेष कार्यक्रम गरिँदैछ।
यो नै हो हाम्रो मुख्य उद्देश्य भनेको नै यत्रो हजुरले नै एउटा मूल्याङ्कन गर्न सक्नुहुन्छ। यो ठुलो कार्यक्रम छ, त्यहाँ लगभग लगभग आर्थिक कुरा पनि आउँछ। हामीले 8-10 लाख रुपियाँ हाम्रो खर्च जुन एउटा इस्टिमेट छ, त्यसलाई पनि हामीले हाम्रै साथीभाइहरूले होइन यो पटक चाहिँ यसै तरिकाले गर्नुपर्छ भन्ने उहाँले खुला मन गरेर उहाँले सहयोग गर्नुभएको छ। त्यस अर्थमा पनि हाम्रो पछाडि लुकेको भनेको यही नै हो, हाम्रो संस्कार संस्कृति लोप हुन लागेको संस्कार संस्कृतिलाई हाम्रो जनमानसमा हाम्रो भावी सन्ततिले चाहिँ केही टेवा पुगोस् कि भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ।
यसरी 8-10 लाख रुपियाँ खर्च गरेर कार्यक्रम गर्दै हुनुहुन्छ, यसका स्रोतहरू चाहिँ के छन्, कता कताबाट चाहिँ यो स्रोतहरू जुटाउनु भएको छ?
हाम्रो केही स्रोतहरू भनेको हाम्रो राज्य संस्थाबाट विभिन्न निकायहरूबाट हाम्रो केही त्यस्तो खालको स्रोत छैन। हाम्रै आफ्नो गुण संस्कार संस्कृति बचाउनुपर्छ, हाम्रै के अरे अग्रजहरू, हाम्रै समुदायका गुरुङ समुदायका जति पनि अब विदेशमा रहेका स्वदेशमा रहेका व्यक्ति विशेषले चाहिँ ल मेरो तर्फबाट यति यो हाम्रो पेलु सङ्घको लागि एउटा संस्कार संस्कृति धार्मिक संस्कारको लागि यो बचाउनको लागि भनेर जुन किसिमको उहाँहरूकै व्यक्ति विशेषबाट नै उठाएर जुन किसिमको हामीले सङ्कलन गरेको रकम छ, त्यही रकमलाई चाहिँ हामीले परिचालित गरेको हो।
पेलु सङ्घ तपाईँहरूले जुन चाहिँ धर्म संस्कृतिको कुराहरू गर्दै प्रचार प्रसार गर्दै र नयाँ पिँढीमाझ अन्य समुदायहरूमाझ पनि यसरी चाहिँ गुरुङहरूको कला संस्कृतिलाई उजागर गरिराख्नु भएको छ। यसरी उजागर गर्दै राख्दा फेरि गुरुङहरूले मनाउने धर्मको विषयमा पनि अलिकति विवादहरू बेला बेलामा उठिरहन्छ। कसैले बुद्धिस्ट भन्नुहुन्छ, कसैले बोन धर्म भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। यसमा पनि एकरूपता चाहिँ आउन सकिरहेको छैन। अथवा धर्म चाहिँ स्वतन्त्र हो कि के हो गुरुङ समुदायको चाहिँ वास्तवमा के चाहिँ धर्म मनाउँदै आएका थिए गुरुङ समुदायले?
वास्तवमा अब यसको अर्थमा के हो भने मेरो आफ्नो व्यक्तिगत अब अहिलेसम्म बुझेको अनुसारले हामी चाहिँ एउटा प्राचीन कालदेखि जुन एउटा बुद्ध धर्म जन्मिनुभन्दा अगाडि गुरुङ त जन्मेकै होला, त्यस माने पनि गुरुङहरूले त्यो अवस्थामा पनि आफ्नो धर्म संस्कार त मान्दै आएको छ र अनि पछि आएर अलिकति राम्रो एउटा आहा खालके तरिकाको एउटा जुन किसिमको बुद्ध धर्मसँग व्यक्तिहरू जुन हाम्रो जनसमुदाय टाँसी जुन एउटा त्यो खालके धर्ममा गयो र हामी चाहिँ वास्तविक चाहिँ बोन धर्मसँग हामी रिलेटेड छ। प्राकृतिक जुन हाम्रो आफ्नो एउटा देवी देउराली जुन सिमी भूमिदेखि लिएर जति पनि हाम्रो आफ्नो प्राकृतिक छ, प्राकृतिक धर्म नै बोन धर्मको रूपमा रिलेटेड भएको हुनाले हाम्रो तमु पेलुसङ जिल्ला कार्य समितिको मुख्य जुन एउटा धर्म संस्कारको एउटा धर्मको रूपमा चाहिँ बोन धर्मलाई चाहिँ हामीले अँगालेका छौँ। र अरू बाँकी चाहिँ अब बौद्धिस्टदेखि लिएर यो अलि रिलेटेड भएको हुनाले तमाङ पनि बौद्धिस्ट हुनसक्छ, तर हामी गुरुङहरू चाहिँ एउटा वास्तविक धर्म, हाम्रो गुरुङहरू पनि क्रिस्चियन पनि बनेको छ, बौद्धिस्ट पनि बनेको छ, कोही हिन्दू पनि।
अहिले त धर्म त फ्रिडम छ, जसले जुन धर्म पनि मान्न पायो।
हजुर हजुर, त्यो त मान्न पायो, तर वास्तविक हाम्रो एउटा बोन संस्कारसँग जुन रिलेटेड भएको हुनाले चाहिँ जुन रिलेटेड जुन जनसमुदाय छ गुरुङहरूको, उहाँहरू चाहिँ बोन धर्मकै एउटा त्यो खालके चाहिँ लयमा चाहिँ छ। र हामी सबै गुरुङहरू वास्तवमा भन्दा बोन धर्मसँग चाहिँ सम्बन्धित रहेको चाहिँ मैले पाएको छु।
अहिले पछिल्लो समय गुरुङ समुदायका युवा युवतीहरू चाहिँ हाम्रो कला संस्कृति र संस्कारप्रति चाहिँ कतिको चासो देख्नु भएको छ? तपाईँहरू विभिन्न कार्यक्रमहरू विभिन्न इकाइहरूमा जिल्लाका विभिन्न ठाउँहरूमा जाँदै गर्दाखेरि चाहिँ उनीहरूको झुकाव चाहिँ हाम्रो संस्कृतिप्रति कतिको देख्नु भएको छ?
यो कुरा एकदमै यो अहिले अल्मलिरहेको र गुन्जाएको कुरा नै यही विषयवस्तु छ। एकदमै विषम, एकदम यो भन्नै पर्ने अवस्था रहेको छ। अहिले हाम्रो वास्तवमा हामीसँग रहेका जति पनि परापूर्वकालदेखिको जुन संस्कार संस्कृति छ हाम्रै अग्रजहरूकै हातमा छ अहिले। र अनि त्यो अग्रजहरूले हाम्रो भावी सन्तति, हाम्रो युवाहरूलाई हामीले अहिले त्यो एउटा स्थानान्तर, एउटा हस्तान्तरण नगरेको अवस्था पनि रहेको छ। र अन्तमा गएर त्यो कतै गुमिने हो कि लोप हुने हो कि भन्ने अवस्था पनि रहेको छ। र अहिलेको अवस्थामा राज्य सत्ताबाट पनि त्यस्तो खालको एउटा विकल्पहरू, त्यस्तो खालको एउटा स्थानहरू नपाएको अवस्थामा धेरैभन्दा धेरै हाम्रो अझ अन्य जातभन्दा गुरुङ जुन एउटा समुदायमा पनि हाम्रा युवा युवतीहरू विदेशी पलायन, जुन +2 पढ्ने बित्तिकै उहाँहरू विदेशी पलायन भएको अवस्थामा पनि एकदमै एउटा चटारोको विषयमा, एउटा टक्कारोको विषय भएको हुनाले पनि समस्या चाहिँ धेरै नाजुक अवस्था छ। र त्यही पनि भएका जति पनि भएका र टच हुने जति पनि हाम्रो इकाइसँग सम्बन्धित रहेका युवा युवती, यहीँ रहनुहुने युवा युवतीहरूलाई चाहिँ हाम्रो तमु पेलुसङ जिल्ला कार्य समितिले चाहिँ के अरे उहाँहरूलाई चाहिँ त्यो अनुसारको चाहिँ एउटा काउन्सिलिङ, अब हाम्रो संस्कार संस्कृतिसँग अन्तर्क्रिया कार्यक्रम विभिन्न हामीले गर्दै आएको छौँ र भएकोलाई चाहिँ गरिरहेका छौँ। र चिन्ताको विषय भनेको नै विदेशी पलायन चाहिँ मुख्य कारकको रूपमा चाहिँ हामीले लिएका छौँ।
भनेपछि आगामी पुस्ताले कतै हाम्रा संस्कृतिहरू संस्कारहरू नै बिर्सने हुन् कि भन्ने चाहिँ चिन्ता चाहिँ छ।
एकदम यो चाहिँ नहोला भन्न चाहिँ सकिँदैन।
अब थोरै गुरुङ समुदायकै कन्फ्लिक्ट, अन्तर्विरोधका कुराहरू पनि गरौँ, किनकि यो माझिनु पनि पर्ने जरुरी छ। किनकि गुरुङ समुदायमा पनि एउटा 16 जाते र यो 4 जाते भन्ने चाहिँ यो अन्तर्विरोध, यो ठुलो सानो जातको जुन चाहिँ विरोध छ त्यहाँ अलिकति कुराहरू उठिरहेको छ। यसले गर्दाखेरि गुरुङ समुदायलाई चाहिँ एकजुट हुन चाहिँ दिइरहेको छैन, जसका कारण चाहिँ गुरुङ समुदायमा पनि दुईवटा जातीय संस्था तमु धी नेपाल र तमु हिउँला छोदी छ। यी सानसाना कुराहरूले चाहिँ गुरुङ समुदायलाई चाहिँ एकजुट हुन दिइरहेको छैन। तपाईँ एउटा गुरुङ समुदायको एउटा धार्मिक सङ्गठन चलाइराख्नु भएको छ, यसरी चलाउँदै गर्दा तपाईँहरूको भूमिका चाहिँ रहन्छ कि रहँदैन यिनीहरूलाई चाहिँ एकजुट गराउने र गुरुङहरू समुदायबिच जुन चाहिँ मतभेद देखिएको छ यसलाई चाहिँ एकजुट गराउने विषयमा?
यो एकदम पक्कै पनि हो। जस्तो तमु पेलुसङ जिल्ला कार्य समितिले हरेक उसमा चाहिँ माथिल्लो जुन एउटा संस्था छ, जस्तो तमु धी नेपाल, तमु हिउँला छौदी गुरुङ राष्ट्र एकता भएकै हेर्न चाहन्छ। उहाँहरू नै राम्रो भयो भने त्यसै अरू अन्य अन्य संस्थाहरू त्यसै राम्रो हुने हो, त्यो एकता हुने हो र एउटा बलियो हुने हो, दरिलो बलियो हुने हो। र यस मानेमा पनि जुन यहाँले उठाउनु भएको कुराहरू चाहिँ यो अन्तर जुन एउटा 16 जाते 4 जाते भन्ने कुरामा चाहिँ अब पहिला पहिला चाहिँ अलिकति त्यो चाहिँ अलिक बढी भएको, अहिले पछिल्लो क्रममा चाहिँ यो अलि न्यून न्यून भएको छ। चितवनको बनिस पत्रमा चाहिँ त्यस्तो खालको अहिलेको अवस्था चाहिँ छैन। अब ठुलो सानो भन्ने गुरुङहरू एक हो। हामीले पनि यो खालको व्हिप जारी गरेछौँ कि यहाँ हाम्रो गुरुङहरूमा यो 16 जाते 4 जाते जस्तो अब बिहाबारीमा नि यो 4 जातेको मात्रै हुने, 16 जातेको मात्रै हुने, अहिले देख्नु भएको छ यहाँले प्रत्यक्ष रूपमा 16 जाते 4 जातेमा आउँछ, 4 जाति छोरो जाति, यसमा चाहिँ कम्पिटिसन जुन एउटा त्यो खालके फरक चाहिँ अहिले अवस्था चाहिँ छैन। जसले त्यो खालके एउटा भावना लिन्छ उसलाई चाहिँ एउटा समाजबाट नै त्यो खालके नकारात्मक चाहिँ उहाँलाई चाहिँ हेर्ने अहिले चाहिँ प्रचलन छ। यो ठुलो सानो भन्ने हुँदैन, कामले देखाउने कुरा हो। त्यसमा अन्तर तौँ पेलु सङ्घको चाहिँ त्यस्तो खालके चाहिँ त्यो धारणा चाहिँ छैन यो सानो ठुलोमा चाहिँ। र हाम्रो पनि सबै जति पनि जातित्व संस्था एउटा गुरुङ संस्थाहरू छ त्यो एकता भएरै जाउँ र एउटा राज्य सत्तासँग हाम्रो जति पनि गुरुङहरूको पीडामा रहेको र एउटा उत्थान गर्नको लागि हाम्रो पनि त्यही खालको भूमिका निर्वाह गरौँ भन्ने तौँ पेलु सङ्घको चाहिँ त्यो खालको चाहिँ एउटा सोच छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अन्त्यमा यही लोसार विशेष कार्यक्रममा नै केन्द्रित रहौँ र तपाईँलाई कार्यक्रमको अन्त्यमा लोसारको शुभकामना पनि दिन चाहन्छौँ र यो पौष 13 गते हुन लागिरहेको कार्यक्रमको लागि चाहिँ सम्पूर्ण दर्शकहरूलाई तपाईँ बोलाउन सक्नुहुन्छ।
हजुर, अब यस्तो छ, अब यो लोसार जुन कार्यक्रमको लागि सम्पूर्ण जति पनि यहाँले बोलाइदिनु भयो यसको लागि यहाँलाई एकदम विशेष धन्यवाद दिन्छु। र जुन यहाँ बोलाएर यहाँले आमन्त्रण गर्नुभएर जुन किसिमले हाम्रो मैले चाहिँ एकदम मेरो एउटा तौँ पेलु सङ्घ जिल्ला कार्य समितिको एउटा नेतृत्व लिइरहँदाखेरि अहिले यही कार्यक्रमबाट पनि हाम्रो भोलि 13 गते बिहान 10 बजीदेखि हाम्रो र्याली छ, झाँकी सहितको र्याली। जुन त्यो झाँकी सहितको र्याली एउटा हाम्रो कोइबो, यहाँले कोइबो कोइबो भन्नाले के खालके यो के रहेछ त भन्ने खालके एउटा जनमानसमा त्यो खालके एउटा उत्सुकता भएको हुनाले पनि एउटा हामीले मेट बनाएकै एउटा कोइबो चाहिँ हामीले बजारमा चाहिँ त्यो गाडीमा चाहिँ लिएर हिँड्ने जुन सोच बनाएका छौँ। र त्यस लगत्तै हाम्रो जति पनि के अरे लोप हुन लागेका संस्कार संस्कृति छ, जुन मारु नृत्यदेखि लिएर सबै हाम्रो त्यही भोलिको र्यालीमा चाहिँ देखिनेछ, प्रस्तुत हुनेछ। त्यस मानेमा पनि त्यो सम्पूर्ण चितवनवासीहरूलाई चाहिँ भोलिको कार्यक्रममा चाहिँ यहाँहरूले सकेसम्म चाहिँ समय मिलाएर हाम्रो कार्यक्रम स्थल चाहिँ अवलोकन गरी सफल पारिदिनु हुनको लागि चाहिँ म एकदमै मेरो हृदयदेखि मेरो संस्थाको तर्फबाट चाहिँ म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
हस्, कार्यक्रमको लागि शुभकामना।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ विक्रम चर्मु तमुसँग। विशेष गरी उहाँ तमु पेलु सङ्घ चितवनका अध्यक्ष हुनुहुन्छ र तमुहरूले मनाउने महान पर्व लोसार पौष 13 गते नारायण नदी किनारमा तमु पेलु सङ्घले भव्य रूपमा मनाउन लागिरहेको छ। विशेष गरी यो कार्यक्रममा गुरुङहरूको कला संस्कृति संस्कारका विषयमा चाहिँ अन्य समुदाय लगायत गुरुङ समुदायले प्रत्यक्ष रूपमा हेर्न पाउनुहुनेछ र यो गुरुङहरूको कला संस्कृति उजागर गर्नका लागि तमु पेलु सङ्घ चितवनले गरेको यो प्रयासको विषयमा आज हामीले कार्यक्रम मुकुन्द सेन संवादमा कुराकानी गऱ्यौँ। आजको लागि यति नै। भोलि पुनः अर्का अतिथिका साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म सेफ गुरुङ बिदा हुन्छु। नमस्ते।